नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ मुलाको अचार बनाऊ है त। म कसरी मुलाको अचार बनाउँछु हजुरहरूलाई रेसिपी देखाउँदैछु, हेर्नुहोला। फर्स्ट अफ अल हामीले मुलालाई किनेर लिएर आउँछौँ अनि यसरी सफा गरेर वास गर्छौँ अनि त्यसपछि घाममा बसेर चपिङ बोर्डमा चपक टपक टपक काट्छौँ। हामीले यसरी मुलालाई बराबर साइजमा काट्नुपर्छ, बट मेरो चाहिँ बराबर भएन, कोही लामो कोही छोटो भयो। हजुरहरूले बराबर साइजमा मुलाहरू काट्नुहोला। यसरी मुला काटेर हामीले मजासँग घाममा सुकाउनु पर्ने हुन्छ। अलि ठुलो ठुलो पिस राख्यो भने एकदमै रसिलो बन्छ मुला। मैले चाहिँ यहाँ मुला काट्दैछु, मुला काट्दै घाममा सुकाउँदैछु। हजुरहरू पनि यसरी नै मुलाहरूलाई 2 दिन जति घाममा सुकाउनु भयो, धेरै नै घाम लाग्यो भने एक दिन जति घाममा मजाले बिहानदेखि साँझसम्म सुकाउनु भयो भने अनि यो मुला चाहिँ अचार हाल्नलाई एकदमै रेडी हुन्छ। मैले सबै मुला काटेर यसरी घाममा सुकाइसकेको छु। अनि मैले मुला सँगसँगै हरियो खुर्सानी पनि लिएको छु। अनि हरियो खुर्सानी पनि मैले अब मुला सँगसँगै काटेर म यही मुलामाथि नै सुकाइदिन्छु। सुकेको खुर्सानी हरियो खुर्सानी राख्यो भने एकदमै टेस्ट आउँछ अचारमा, अनि टोक्नलाई पनि त्यो अचार खाँदाखेरि खुर्सानी पनि टोक्नलाई एकदम मिठो हुन्छ। त्यसैले चाहिँ मैले यहाँ हरियो खुर्सानी पनि लिएको छु, 2 पाउभन्दा अलिक कम। अनि यसरी मैले काटेर सुकाएको छु। हजुरहरू पनि यसरी हरियो खुर्सानी काटेर सुकाउनु भयो भने धेरै टाइमसम्म अचार राख्दाखेरि यो अचार चाहिँ बिग्रिँदैन। त्यसैले हरियो खुर्सानी चाहिँ काटेर हजुरहरूले यसरी नै मुलामाथि नै सुकाइदिनुहोस् होला। अनि एकदमै राम्रो हुन्छ यो। अनि हाम्रो यो गर्मी महिना जाडो महिनामा बनाएर राख्यो भने, हामीले यसरी बनाएर राख्यो भने हाम्रो वर्ष दिनसम्म राख्दाखेरि पनि अचार बिग्रिँदैन। एकदमै खानामा एकदमै टेस्ट हुन्छ अनि एकदमै अमिलो हुन्छ। हजुरहरूले चाहिँ विशेष गरी ध्यान दिनुपर्ने भनेको हामीले हरियो खुर्सानी यतिकै नसुकाइकन राख्यो भने पनि अचारमा अलिक छिटो ढुसी पर्ने जस्तो टाइपको हुन्छ। त्यसैले चाहिँ हामीले मुला सँगसँगै हरियो खुर्सानीलाई पनि काटेर सुकाइदिनु पर्ने हुन्छ। मैले यसरी सबै खुर्सानीहरू बिस्तारै बिस्तारै काट्दैछु। हजुरहरूले यो खुर्सानी मुला सबै काटिसके पछाडि हामीले घाममा मैले यो अचार मुलाको अचारलाई मुलालाई चाहिँ काटेर 2 दिन चाहिँ घाममा सुकाएँ। हजुरहरूले पनि कतिको टाइमसम्म राख्नुहुन्छ त्यही अनुसार सुकाउनु होला। अलिकति धेरै टाइमसम्म राख्नुहुन्छ भने 2 दिन सुकाउँदा पुग्छ, अनि छिटै नै खानुहुन्छ भने चाहिँ एक दिनमै पनि इनफ हुन्छ। मैले 2 दिन पछाडि मुला सुकाएर ल्याइसकेँ। अब हामीले अचार बनाउन स्टार्ट गर्छौँ। अचार बनाउनको लागि मैले फर्स्टमा जिरा र धनियाँलाई एउटा के भन्छ यो कालो कराईमा राखेर फ्राई गर्छु। यसलाई भुट्नुपर्छ, भुटेर ब्ल्याक ब्ल्याक पनि बनाउनु भएन, ठिक्क ब्राउन बनाउनु पर्ने हुन्छ। त्यसपछि मैले कालो तिललाई लिएको छु। हजुरहरूले सकेसम्म अचार बनाउँदा कालो तिलमा बनाउनु होला, एकदमै मिठो हुन्छ। मैले यसलाई पनि भुट्दैछु, भुटेर फेरि मिक्सी जारमै खनाएँ। अनि हामीले यसपछि मैले सुकेको खुर्सानी लिएको छु, सुकेको खुर्सानीलाई पनि मैले फ्राई गरेर मिक्सी जारमै खनाएँ। अनि मैले यसरी मसलाहरू पिनेर ल्याइसकेको छु यी। अब हामीले यो मसलालाई अघि सुकाएर ल्याएको मुलाको अचारमाथि यसरी खन्याउँछौँ। अब यो मसलाहरू सबै मैले यो मुलामाथि खनाइसकेको छु। अब मैले तोरीको तेल तताउन बसाल्छु। मुलाको अचारको लागि चाहिँ तोरीको तेल एकदमै राम्रो हुन्छ। अब मैले यता तोरीको तेल तातुन्जेल मैले स्वादअनुसार यहाँ नुन राख्छु, अचारमा नुन राख्छु। नुन चाहिँ एकदमै मिलाएर राख्नुहोला। अब मैले यहाँ तोरीको तेल तातिसक्यो, अब तात्दैछ। म यसमा चाहिँ मेथी फ्राई गरिदिन्छु। मेथी ब्राउन भइसके पछाडि मैले यहाँ काटेर राखेको लसुन पनि फ्राई गर्छु। लसुनले पनि अचारमा एकदमै मिठो टेस्ट आउँछ। यसरी लसुन पनि फ्राई भइसके पछाडि अब मैले यसमा हल्का लसुन ब्राउन भइसके पछाडि अब मैले यसमा बेसार राख्छु। अनि यो मुलाको अचारलाई ज्वाइँ पारेर मैले झानिदिन्छु यसरी है। हजुरहरू पनि यसरी नै झान्नुहोला। बेसार चाहिँ एकदम मजासँग ब्राउन फ्राई हुनुपर्छ यसमा, अनि त्यसपछि यसको चाहिँ कच्चापन आउँदैन। अब हामीले मुलालाई चारैतिरबाट यो तेल खनाएर एकदमै राम्रोसँग अब यसलाई मोल्नुपर्ने हुन्छ। मैले चारैतिर तेल परोस् भनेर चारैतिर घुमाएर चाहिँ मैले यसरी खनाएको छु। अब यो मैले मोल्नको लागि रेडी भइसक्यो। अब सफा हात मजाले हात धोएर हामीले यसलाई मोल्न स्टार्ट गर्छौँ। पन्जा लगाएर चाहिँ मेरो हातबाट चिप्लेको चिप्लै भएको हुने भएको भएर मैले हातले नै मोलेको छु यसलाई। आफ्नै हात हो जिन्दाबाद हुन्छ है, केही हुँदैन। हातले नै हामीले मजासँग मोल्यो भने भित्रभित्रसम्म अचारको भित्रभित्रसम्म मसला पुग्छ। यसरी हामीले चारैतिर सबै मुलाको पिस पिसमा लाग्ने गरी हामीले यो मसलाहरू मोल्नुपर्ने हुन्छ। हामीले भुटेको तोरी अनि त्यसपछि धनियाँ जिरा सबै मिक्स गरेर राखेका छौँ नि त, अनि त्यसैले यो भित्रभित्रभित्र पुग्ने गरी हामीले यसलाई मोल्नुपर्ने हुन्छ। मैले एकदम मजासँग मोलिरहेको छु। यसरी मोलेर यसरी मसला भित्रभित्रसम्म पुगेर मोल्दाखेरि हाम्रो अचारहरूमा सबैतिर मसलाहरू लाग्छ अनि त्यसरी धेरै टाइमसम्म राख्दाखेरि पनि यो बिग्रिँदैन। हामीले मसलाहरू सकेसम्म भित्रभित्र जाने गरी गर्नुपर्छ। मेरो चाहिँ अलिकति सानो भाँडा भएछ, हजुरहरूले अलिक ठुलो भाँडामा लिएर यसलाई मजासँग मोल्नुहोला। त्यही पनि मैले नपोखिकन मोल्ने कोसिस गरिरहेको छु। यो एकदमै राम्रोसँग सुकेको छ। यो खुर्सानीहरू, हरियो खुर्सानीहरू पनि राम्रोसँग सुकेको छ। अब यो 2 वर्ष 2 वर्ष 3 वर्ष राख्दा पनि यो मुलाको अचार केही पनि हुँदैन। जति टाइमसम्म राख्यो त्यति एकदम मिठो अमिलो भएर बस्छ। यो अचार हजुरहरूले अमिलो कम खानुहुन्छ भने एक हप्ता पछाडिबाट पनि खान सक्नुहुन्छ। यसमा हल्का अमिलो पस्न सुरु गरिसक्छ। अब मैले मजासँग मोल्दैछु अचारलाई। यो मसलाहरू पिँधमा गएर बसेको हुन्छ, त्यही भएर आराम आरामसँग बिस्तारै बिस्तारै मोल्नुपर्ने हुन्छ। मसलाहरू प्रायः सबै तल, तेलहरू मसलाहरू सबै तल बसेको हुन्छ नि त, त्यसैले हामीले मिलाई मिलाइकन यो मुलाको अचारलाई चाहिँ मसलाहरूसँग मिक्स गर्नुपर्छ। फाइनली अब मैले मोलेर सकिसकेँ। अब मैले यसरी सिसाको भाँडाहरू, हामी कफीहरू अनि त्यसपछि यो केचप जामहरू लिएर आएर राखेको सिसाको भाँडाहरू हुन्छ नि, यसलाई चाहिँ मैले राम्रोसँग वास गरेर राखिरहेको थिएँ सुकाएर। अब हामीले यसरी अचार राख्नु मिल्छ नि त। अनि अब मैले एक एक गरेर यो अचारलाई चाहिँ यसरी सिसाको भाँडामा राखेर यसलाई राम्रोसँग एकदमै दबाई दबाइकन यसलाई तलतिर भर्नुपर्ने हुन्छ। यो भाँडोमा यसरी खाँदी खाँदी गरेर भरेर राख्दाखेरि चाहिँ अचारहरू एकदमै राम्रोसँग बस्छ अनि बिग्रिँदैन, हावा पस्न पाउँदैन भनेर हाम्रो अग्रजहरूले हामीलाई सिकाइराख्नु भएको हुन्छ। त्यसरी नै मैले बनाएको छु। यसरी अचारहरू चाहिँ राम्रोसँग भर्नु होला। यसरी अचार भर्दाखेरि चाहिँ हामीले एउटा कुरा के विचार गर्नुपर्छ नि, भोरी बनाएर चाहिँ भर्नु हुँदैन भन्नुहुन्छ मेरो हजुरबुवाले। त्यसैले चाहिँ अलिक कम कम गरेर चाहिँ मैले राखेको छु सबै भाँडामा। अब यसलाई हामीले जति सक्ने एकदमै थिचेर राख्नुपर्ने हुन्छ। एकदमै थिचेर राख्दा चाहिँ भित्रभित्र भएको अचारहरूमा चाहिँ हावा पस्दैन अनि बिग्रिँदैन भन्ने चाहिँ हाम्रो अग्रजहरूको भनाइ छ। त्यसैले मैले अब यो एउटा सकेँ, अब फेरि अर्को भाँडामा राख्दैछु। मैले चाहिँ यो सानो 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 बोतलहरूमा यसरी सिसाको जारहरूमा राखिरहेको छु। सानो सानो सिसाको जारहरूमा राख्दाखेरि अचारहरू चाहिँ छिटो छिटो सकिन्छ पनि अनि बिग्रिँदैन पनि, अनि एउटा सकिन्छ अर्को झिकेर खान पाइन्छ। त्यसैले सकेसम्म हजुरहरूले सानो सानो भाँडोहरूमा चाहिँ अचार एकदमै खाँदी खाँदी गर्न राख्नुहोला। मैले यसरी सानो सानो जारहरूमा अचारहरूलाई भरेको छु। अनि अब यो मैले यो अचार सकेसम्म कमसेकम एक वर्षलाई पुग्छ, किनकि जति राख्दा पनि यो बिग्रिँदैन। एकदमै राम्रोसँग एकदम हात दह्रो बनाएर यसरी भित्रभित्रसम्म खाँदिने गरी खानुपर्ने हुन्छ। हजुरहरूले यदि सक्नुहुन्न भने अलिक बलियो खालको दह्रो मान्छेलाई पनि खान्न पठाउँदा हुन्छ, बट मैले चाहिँ आफैले नै खाँदिरहेको छु। मजासँग यसलाई भित्रसम्म हावा नजाओस् भनेर हामीले दह्रो हात बनाएर खानुपर्ने हुन्छ। यसरी सबै मुलाहरूमा मसलाहरू एकदमै राम्रोसँग लागेको छ नि, त्यही भएर हेर्नु त कस्तो राम्रो देखेको छ। अहिले नै बनाउँदा बनाउँदै नै खाउँ खाउँ जस्तो लागिरहेको छ यो मुलाको अचार। ल यो पनि भाँडा कम्प्लिट भइसक्यो। अब मैले फेरि अर्को भाँडामा यसलाई मजासँग खाँदेर उता राखेर अर्को भाँडामा स्टार्ट गरेको छु। अब मैले सबै मुलाको अचार जति खाँदेर सकिसक्यो। अब मैले एउटा टिस्यु पेपर हातमा लिएर यो सबै मुलाको मुखहरूलाई चाहिँ मैले पुस्दै ढक्कन लगाउँदै पुस्दै ढक्कन लगाउँदै गरेको छु। मुखमा लागेको सबै क्लिन गर्दाखेरि चाहिँ हाम्रो तेलहरू हामीले यसरी घाममा सुकाउँदा, अनि हजुरले घाममा नसुकाइराख्दा पनि हुन्छ है। घाममा नसुकाइराख्दा छिटो खानुहुन्छ भने घाममा सुकाइदिनुहोस् होला, होइन भने यो यत्तिकै राख्दा पनि वर्षौँ राख्दा पनि बिग्रिँदैन। मैले चाहिँ यो घाममा सुकाउँदिनँ, यत्तिकै नै राख्छु। मैले चाहिँ अहिलेको लागि भन्दा पनि अलिक पछिको लागि बनाएको भएर यो अचार मैले घाममा सुकाउँदिनँ, यत्तिकै नै मैले भित्र राख्छु। हामीले यसरी सबै क्लिन गरेर यो जारको माथि लागेको तेलहरू सबै मसलाहरू क्लिन गरेर राख्दाखेरि चाहिँ हाम्रो यो तेलहरू ओइलहरू बाहिर आउन पाउँदैन। यसरी सबै हाम्रो अचारहरू चाहिँ झन्डै झन्डै सबै रेडी भइसक्यो। मैले दुईटा तिनवटा प्लास्टिकको सानो सानो बोतलमा पनि राखेको छु, अरू चाहिँ मैले सिसाको जारमा राखेको छु। ल हेर्नुहोस् त, वाउ, अचार त यत्तिकै हेर्दै हेर्दै खाउँ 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 जस्तो भयो छ। हजुरहरू पनि बनाउनुहोस् होला है। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल जोइन गर्नुहोला अनि लाइक कमेन्ट एन्ड सब्सक्राइब गरेर नयाँ नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला है। अनि यस्तै यस्तै म अचारहरू अनि खानेकुराहरू ट्राभलको भिडियोहरू मेरो च्यानलमा हेर्न पाउनुहुन्छ है।